थियो, चेपुवामा पर्नुपर्ने थियो भन्ने पङ्क्ति त होला, तर म चाहिँ के भन्छु भने म अन्यायमा परेको कुरा मैले उठाउन पाउनुपर्छ र मेरो आवाज चाहिँ मैले अगाडि लानुपर्छ, मैले अन्याय सहनु हुँदैन भनेर उठाएको थिएँ।
उम्, उम्, उम्,
कसरी फकत विषय हुनसक्छ? मैले नभएको विषय त लगेको छैन, मैले यस त प्रमाणसहित लगेको छु।
उम्, उम्, उम्। हो
प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि पाउने प्रमाण नै मैले लिएर गएको छु भनेपछि कसरी फकत हुनसक्छ यो?
हो, जसले फगत मानिरहेका छन् उनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने शोभा पाठक एउटा धार्मिक अभियन्ता, धर्मसँग जोडिएको मान्छे, आज यति अन्याय हुँदा नेपालका धार्मिक सङ्घ संस्थाहरू चाहिँ बोलेनन् भन्ने लाग्दैन?
भएको कारण यस्तो छ, मैले चाहिँ अब सामान्य कानुनी रूपबाट जाउँ, हामीले कुनै पनि ऊहरू प्रभाव नपारौँ र सामान्य कार्यकर्ता भएर यो देशमा न्याय पाइन्छ कि पाइँदैन त, गणतन्त्र के रहेछ त भनेर बुझ्नको लागि पनि मैले आफ्नै तरिकाले गरेको थिएँ।
उम्, उम्, उम्।
मैले धार्मिक सङ्घ संस्थासँग सहयोग नमागेको अवस्था हो। यदि मैले धार्मिक सङ्घ संस्थासँग सहयोग माग्नु पर्यो भने यो गणतन्त्रवादी भन्नेहरूले र अहिलेको सरकारहरूले नसोच्दा पनि हुन्छ, सडकमा त्यसरी ओर्लिनुहुन्छ भन्ने मलाई आशा छ।